नानाहरू हजुरले आज के भन्न खोज्नु भएको थियो त्यो भनिदिनुहोस् न।
सम्पूर्ण देश विदेशमा रहनुहुने है सहयोगीदातादेखि लिएर अब सम्पूर्ण शुभचिन्तकहरूमा चाहिँ हामी एसडिपीको तर्फबाट सबैमा सेवाहरू। अनि हामी चाहिँ अब के भन्न गइरहेको भन्दा पनि हाम्रो चाहिँ अब सबै देश विदेशमा रहनुहुने सहयोगीदाताहरूकै अब साथ सहयोगले हामीले अब झाँक्री दह पनि निर्माण गरिसकेर नगरलाई हस्तान्तरण गरिसकेको, अनि हाम्रो मौनता क्षेत्र पनि अब नगरलाई हस्तान्तरण गर्ने कुरा छ। त्यो चाहिँ अस्ति हामीले 14 गते गर्ने भनेको थियौँ, तर 14 गते त्यस्तै विविध कारणले गर्दाखेरि हाम्रो चाहिँ 11 गते सरेको छ है। अब यहाँ धरानमा हुनुहुने अब सम्पूर्ण शुभचिन्तकहरू चाहिँ यसो 11 गते समय दिनको 1 बजेदेखि हाम्रो माथि कार्यक्रम छ, सबैजना आइदिनु होला है। अनि सम्पूर्ण सहयोगी दातादेखि लिएर सबै शुभचिन्तकहरूमा चाहिँ हामी एसडिपीको तर्फबाट चाहिँ धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने अब उहाँहरूकै अब साथ सहयोगले है हामीले यस्तो अब पार्कहरू अब यस्तो सबै निर्माण गरेर अब नगरलाई हस्तान्तरण गर्दैछौँ। त्यही भएर हाम्रो चाहिँ समय चाहिँ अलिकति चेन्ज भएको कारणले आज अलिकति थोरै जानकारी दिउँ भनेर त्यति हो। अनि अब हाम्रो सचिवज्यू केही बोल्नुहुन्छ कि?
नमस्कार, म देशमाया राई, मौनता क्षेत्रको सचिव पदमा थिएँ अहिलेसम्म। अब हस्तान्तरण पछाडि स्थगित हुन्छ त्यो के अरे पनि होइन, पदभार नगरलाई सुम्पिसकेपछि। र अहिलेसम्म जति पनि हामीले कार्य सुरुवात गरेदेखिको सम्पूर्ण दाता श्रमदाता दिदीबहिनीहरू, आर्थिक दाताज्यूहरूले हामीलाई सरसहयोग प्रदान गरिरहनु भएकै आधारले त्यसकै बलबुता र श्रमदाता दिदीबहिनीहरू सम्पूर्णले हातमा हात साथमा साथ दिनुभएकै कारणले गर्दाखेरि यो कार्य अब सम्पन्न हुन लागेको छ। अब चाँडै नै हामीले नगर स्थानीय सरकारलाई नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ पर्सिकै दिन। त्यही भएर अब यो कार्य समापन हुनुभन्दा अगाडि हामीले एकचोटि सम्पूर्णले सम्झिनु नै पर्ने हुन्छ, धन्यवाद दिनु नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैलाई सहयोगी दाताज्यूहरूलाई, श्रमदाताज्यूहरूलाई, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हामी हार्दिक नमन भनेर भन्न चाहन्छौँ। हामी के भन्छ यो कार्य समिति होइन, टप 5 कार्य समितिको तर्फबाट, निर्माण कार्य समितिको तर्फबाट चाहिँ उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद मुरीका मुरी र हार्दिक नमन भनेर भन्छौँ। र सम्पूर्ण दाताहरूलाई फेरि पनि हामी सम्झन चाहन्छौँ हार्दिक नमनका साथ आदरणीय मन भएका देश विदेशबाट हाम्रो कामलाई मन पराइदिनु भयो, विश्वास गरिदिनु भएको आधारले हामीलाई धेरै नै सहयोग प्रदान भएको छ। धेरै नै सहयोग जुटेर आएको आधारले हामीले पनि कार्य सम्पन्न गर्न लागिरहेका छौँ। सम्पन्न भइसकेको छ भन्दा पनि हुन्छ। अब पर्सि त हामीले अब हस्तान्तरण गर्नु नै छ होइन। त्यसको लागि फेरि पनि उहाँहरूलाई सम्पूर्ण दाताज्यूहरूलाई, आर्थिक दान गर्नुहुने, श्रमदान गर्नुहुने सम्पूर्ण दाताज्यूहरूलाई हार्दिक नमन भनेर म भन्न चाहन्छु। So thank you very much.
अनि विशेष अझै हामी चाहिँ हाम्रो धरानको नगर प्रमुखज्यूलाई चाहिँ अझै सम्झन चाहन्छौँ कि उहाँहरूलाई देश विदेशबाट यत्रो विश्वास गरेर होइन, यत्रो उ गरेर नै यत्रो अब धरान विकासको लागि सबैले सहयोग गरिदिनु भएको छ। अब उहाँ आउनु भएरै उहाँहरूको मार्फत नै अब हामी पनि आएर त्यहाँ काम गर्न पायौँ। अनि त्यसको लागि हाम्रो नगर प्रमुखज्यूलाई पनि अझै धेरै धन्यवाद भन्छौँ अब एसडिपीको तर्फबाट होइन। अनि अब हाम्रो अध्यक्षज्यूले दुई शब्द बोलिदिनुहुन्छ।
अध्यक्षज्यू।
नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई। र मेरो नाम हिरामाया गुरुङ, म धरान 13 बस्छु र म महन्त क्षेत्रको र झाँक्री दहको अध्यक्ष हुँ। र सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो पहिला 14 गतेको राखेका थियौँ कार्यक्रम, तर 14 गते यस्तै अब कार्यव्यस्तताको कारणले नहुने भएर अब 11 गते चाहिँ हाम्रो नगरलाई हस्तान्तरण गर्छौँ हामी। र सम्पूर्ण यो मिडियाको मार्फतमा म भन्छु र सम्पूर्णलाई धरानवासीहरूलाई र हामी देश विदेशको भगवान रूपी दाताहरूलाई सम्झन चाहन्छु म। धेरैजसो हामीले काम गरेर मात्रै पनि हुँदैन, दाताले पैसा नदिएसम्म हामी बनाउन सक्दैनौँ र धेरै धेरै उहाँहरूलाई भगवान रूपी दाताहरूलाई धेरै धेरै धन्यवाद म सम्झिन चाहन्छु हृदयदेखि नै। र हाम्रो एसडिबी दिदीबहिनी र स्वतन्त्र दिदीबहिनीहरूलाई पनि 11 गते उपस्थित भइदिनु र शोभा बढाइदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण मिडिया स्वतन्त्र नागरिक समाज जति पनि हुन्छ हाम्रो दिदीबहिनी र सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि मेरो नमस्कार।
स्वतन्त्र नागरिक समाज
र उहाँहरूले गर्दा नै हामीले यहाँसम्म आइपुग्यौँ र सम्पूर्ण अरू सम्पूर्णलाई र हाम्रो नगर पिता सरम पिता गोल्डिन र धरतीपुत्र जे भन्दा पनि उहाँलाई हामीले अब हजार जेब्रो भएको शेषनागले पनि उहाँको त कुरै गर्नु सक्दैन नै, तर हामीले के सक्छौँ र तर पनि उहाँ अगुवा भएर नै हामीले उहाँकै मार्फतबाट हामीले यी अध्यक्ष सदस्य हामीले यी गैँची बेल्चा यो उमेरमा पनि छुनु पायौँ र हामीले अवसर पनि पाएको छौँ। अब काम गर्ने अवसर पायो र हामी यी काम गर्दैछौँ। हामीले ठाउँ ठाउँ बनाउनु पायो, झार जङ्गलहरू सबै राम्रो बनाउनु पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी उहाँलाई श्रम पितालाई हामी प्रधानमन्त्री भएर देश हाँगेको देख्न चाहन्छु म चाहिँ यही नै शुभकामना। सम्पूर्ण 11 गते उपस्थित भइदिनु होला सम्पूर्ण दाताहरूलाई र भगवान रूपी दाताहरूलाई र मिडिया कर्मीहरूलाई पनि। उहाँहरू नै हो हामीलाई। म हरदम जहिले पनि म बोल्दाखेरि के भन्छु भने हामीलाई अब अहिले बोल्यो हामीलाई झारपात ढुङ्गा माटोले हामीलाई देश विदेश पुऱ्याइदिँदैन। सम्पूर्ण मिडिया कर्मीहरूले नै हामीलाई कुन ठाउँ कहाँ पुऱ्याउनु पर्ने उहाँले पुऱ्याइदिएर नै हामीले अलिकति बनाउन सक्यौँ भनौँ न। अब पैसा हामीले काम गरेर मात्रै हुँदैन, पैसा नभई त हुँदैन, पैसा त अलिकति हुनै पर्यो र पैसा उहाँले पैसा पठाइदिनुहुन्छ, हामी काम गर्छौँ।
हुँदैन।
केही कारणले गर्दाखेरि हामीले सम्पूर्ण दाताहरूलाई र भगवान रूपी दाताहरूलाई हामीले एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु, म आशीर्वाद दिन चाहन्छु र तपाईँहरूले गर्दा नै हामी अघि बढेको त्यति नै हो। फेरि गर्नु पाऊँ त्यही हो।
यो अँ,
र अब एउटा मेरो छुटेको भन्न चाहँदा चाहँदै पनि छुटेको कुरा म जोड्न चाहन्छु यहाँ है।
अँ,
र यो मौनता क्षेत्र होस् चाहे रोज गार्डन, एसडिबी रोज गार्डन होस्, जे जे भए पनि यहाँ भएका संरचनाहरू अब परिकल्पनाकार भनेको त हाम्रो नगर पिताज्यू, श्रम पिताज्यू नै हो होइन। उहाँले अब उहाँको परिकल्पनामा हामीलाई पनि अब एउटा काम गर्ने अवसर उहाँले दिनुभयो र यो अवसर हामीले उहाँबाट प्रदान गरिएका अवसरले हामीलाई एउटा विश्वमा चिनाउने के अरे एउटा पाटो भयो है। त्यसको लागि त एकदम हामी आभारी छौँ। हाम्रो नगरपिता अथवा श्रम पिताज्यूसँग प्रति हामी के अरे आभारी छौँ। उहाँले यदि हामीलाई यो तरिकाले कार्यभार चाहिँ के अरे नसुम्पिनु भएको भए सायद हामीमा भएका हरेक कुराहरू हामीभित्र नै रहन्थ्यो होला, यसरी प्रस्फुटन हुन पाउँथेन होला, त्यो मौका हामीले पाउँथेनौँ होइन। त्यसले गर्दाखेरि अब यहाँ जति पनि कामहरू भएको छ उहाँको हाम्रो नगरपिताज्यूको के अरे यो के अरे परिकल्पनामा भएका कार्यहरूमा चाहिँ अब हामीले काम गर्ने अवसर पायौँ र हाम्रो परिचय हामीले के अरे राख्न सफल भयौँ। त्यसको लागि अब हाम्रो यो श्रेयता चाहिँ हाम्रो नगरपिताज्यूलाई नै जान्छ। So thank you very much. हाम्रो श्रम पिताज्यूप्रति हामी आभारी छौँ, आजीवन हामी आभारी रहन्छौँ र उहाँले गर्नुभएका हरेक कार्यहरू अब संसारले देखिरहेको छ, संसारले बुझिरहेको छ, विश्वास गरेको आधारले हामीले पनि यहाँसम्म आइपुग्नको लागि सफल भएका छौँ होइन। अब यसको लागि त उहाँले जति नै धन्यवाद दिए पनि पुग्दैन। त्यसले गर्दाखेरि आभारी छौँ भन्न सिवाय अब हामीमा सायद त्योभन्दा बढी शब्द छैन होला। म यति चाहिँ मेरो शब्द जोड्न चाहेँ। So thank you very much.
ल हस्, हुन्छ।
अनि हाम्रो अहिले मौनता क्षेत्रको सचिवज्यू आउनुभएको छ है, उहाँले पनि एक दुई शब्द बोलिदिनुहुन्छ कि हाम्रो 11 गतेको कार्यक्रमको लागि एक
सचिव उता
त्यो दिनको हाम्रो यो मौनता, हाम्रो यो माथि मौनता
दुई शब्द।
मन्ता क्षेत्र।
क्षेत्र, मौनता क्षेत्रको चाहिँ हाम्रो मेयर साहबलाई हस्तान्तरण गर्नु खोज्दैछौँ हामी। त्यो दिनको लागि चाहिँ सबैजना आउनु होला, सभ्य र भव्य हाम्रो कार्यक्रम हुन्छ है। अनि अब के भन्नु, त्यति नै हो, म त के पनि जान्दिनँ
त्यति नै।
है, छोटकरीमा बोल्ने मान्छे है, छोटकरीमा बोल्ने
ल भन्ने कुरो त्यति हो। अब
हाम्रो नियमित श्रमदाता है हाम्रो दुर्गा बहिनीले
मान्छे।
दुर्गा।
पनि एक दुई शब्द लु है।
नमस्ते। हाम्रो अब यो मौनता क्षेत्रमा चाहिँ हामीले सुरुदेखि नै अब हामीले काम गरिराखेको हुँदाखेरि अब पर्सि हाम्रो 11 गते चाहिँ हाम्रो नगरपितालाई हस्तान्तरण गर्नको लागि सबैजना जुटेर आउनुहोला भन्न चाहन्छु। हाम्रो स्वतन्त्र नागरिक दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनुहोस् भन्न चाहन्छु। र हामी जति पनि हामीले त्यहाँ दुःख गरेका दिदीबहिनीहरू दाजुभाइहरू सबैजना आउनुहुन्छ नै भन्ने लागेको छ। हेर्नुहुन्छ होला, सायद देख्नुहुन्छ होला। हामी मौखिक म्यासेज पनि गर्छौँ र सबैजनालाई आइदिनु होला। हामी सबै मिलेर हाम्रो मौनता क्षेत्र चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
त्यो दिन त सबैजना आउनुपर्छ नि। म एउटा
त्यो दिनको लागि चाहिँ हाम्रो दिदी बहिनीको एकदम दाहिने हात है, हाम्रो राजेश दाजुबाट पनि एक दुई शब्द जाओस् कि भन्ने कुरा छ।
बोल्नु हो, बोल्ने कुरै छैन।
एकदम हाम्रो त दाहिने हात त।
त्यही त दाहिने हात।
अनि काम गर्दा मात्रै हामी सम्झिने हो त होइन, यस्तो बेलामा एक दुई शब्द
साह्रो साह्रो गाह्रो अप्ठ्यारो काममा उहाँ
ढुङ्गा फोड्नुदेखि लिएर गरौँ गरौँ अब गर्नुदेखि लिएर दाजु ल है हामीलाई सघाउनु भन्छु फोनमा होइन, अनि आउनुहुन्छ।
पार्टीमा पनि सँगसँगै
त्यही भएर अरू बेला पनि सम्झिनुपर्छ हाम्रो दादालाई।
ठिक छ, यो हाम्रो मेयर साहबको कल्पना होइन, परिकल्पनामा हामीले यहाँ धेरैवटा चाहिने पार्कहरू बनाएको छ। त्यसमध्ये यो झाँक्री दह र चाहिने मौनता क्षेत्रमा म पनि समावेश भएको छु। अनि यो हाम्रो कार्यक्रम चाहिँ अस्ति 14 गते भन्ने कुरो थियो, तर सरेछ कारण, विविध कारण भनौँ न। त्यसकारण अब 11 गते चाहिँ सबै स्वतन्त्र दिदीबहिनी, सचेत दाजुभाइ दिदीबहिनीहरू सबैले मैले चाहिँ खबर पाइनँ, मलाई चाहिँ बोलाएन भनेर हामी गुनासो कहिले पनि नगर्नु के। आफूले चाहिने अब यति सुनेपछि तपाईँहरू सबैजना आइदिनु होला। तपाईँ हाम्रै परिश्रम हो होइन, तपाईँ हामीले गरेको हो। त्यसकारण अब हामी यो चाहिँ पर्सि 11 गते भव्य र सभ्यताका साथ हामीले चाहिँ नगरलाई बुझाउँदैछौँ। त्यसमा सबैजना आइदिनु होला, यति भने मैले।
दाजु ठ्याक्कै मैले तपाईँलाई सोधिहालेँ, यत्रो चेलीहरूको बिचमा एकजना तपाईँ मात्रै हुनुहुन्छ, कसरी जोडिनु मन लाग्यो क्या तपाईँलाई?
यस्तो हो क्या, पहिला चाहिँ अब मलाई सबैभन्दा पहिला जोडाउने हाम्रो मायाबी मगर बहिनी।
हजुर हजुर।
उहाँले जाउँ भनेपछि म फेरि त्यस्तै खालको मान्छे क्या, त्यसै घर बस्नु अल्छी लाग्ने, अनि जता सुन्यो त्यतै कुदिहाल्ने क्या, अनि काम गर्नु चाहिँ एकदम मलाई मनपर्ने।
यस्तो भयो कि दादाले के भन्नुभयो नि, म दादा हजुरको कुरा काटेँ,
नमस्कार, धन्यवाद भन्नु न।
के भन्नुभयो भने दादाले, हाम्रो त शनिबार मात्रै छ नानी, अब कहीँ जाने काम पनि छैन, कहाँ जानु र भन्नुभयो। अब हाम्रो मौनता क्षेत्रमा कति धेरै काम भइरहेछ दादा, हजुर जस्तै हामीले खोजिरहेछौँ है, ढुङ्गा फुटाउनु बोक्नु यताउति, जाउँ न त्यहाँनिर भनेर मैले ल्याएको क्या दादालाई।
अनि त्यसपछि त सबै मेरो चेलीहरू सबै। अनि अहिले त जताततै है यता भन्छ म फेरि कुदिहाल्छु, सुन्नु पाउँदिनँ म त, कुद्नु पनि परिहाल्छ। अब आज चाहिँ अलिकति ढिलो भयो, त्यही पनि ठिकै छ, अब अलिकति ठिकै छ, त्यस्तै छ।
ठिकै छ,
त्यसरी है म चाहिँ किनभने गाउँमा बस्दा पनि काम गर्ने मान्छे कि, त्यसै बस्दा निन्द्रा लाग्थ्यो।
त्यसरी जोडिनु भयो।
अनि त्यो शनिबार शनिबार हुने, अनि माया बहिनीले पो भने यस्तो यस्तो भनेर ल ल आउनुहोस् भनेर, अनि त्यसपछि माया बहिनीबाट जोडिएको, त्यहाँदेखि त सबै आफ्नो बहिनीहरू भइहाल्नुभयो, सबै चेलीहरू।
अब यसै क्रममा चाहिँ अब हाम्रो सुनमिया पारुहाङ टिकट घरमा चाहिँ एकदम रात दिन अब खटेर सहयोग गर्नुहुने है तारा राईज्यूले एक दुई शब्द बोलिदिनुहुन्छ कि?
हँसाउनु पनि भएको थियो होला होइन?
अँध्यारो अँध्यारो
छैन, अलिक सेतो चस्मा अलिक सेतो छ नि त।
आसेवा र बोले यसरी लाएर कि अँध्यारो अँध्यारो देख्छु त लास्टमा चाहिँ। सेवारो सबैलाई सेवा। आज पनि हाम्रो दिपा नाना बाहिरबाट आउँदै हुनुहुन्छ र मेयर साहबलाई भेटिसक्नु भएको छ। अनि उहाँको स्वागतको लागि खासमा यो बोकेको हामीले र आउँदै हुनुहुन्छ, त्यो जानकारी पनि मैले गराएँ हजुरहरूलाई। र यहाँ अघिदेखि तपाईँहरू यतै हुनुहुन्छ र एकछिन पर्खिदिनु पनि होला। र अब मौनता भनेपछि त अब चुपचाप त बस्नु पर्यो है, तर पनि आज यो अर्कै झाँक्री दह छेउमा पऱ्यो कि
अलिकति बोल्न मिल्यो,
बोल्न मिल्यो होइन। अब जोखाना नहेरौँ कि अहिले, भोलिको आउने जोखाना राम्रो राम्रो छ क्या, हजुर राम्रो राम्रो छ। अब प्रोग्रामको सिलसिलामा बाँध्ने हो भने त म त लिम्पी अधुरादेखि आएको हो नि त होइन।
हजुरलाई नमस्कार लिम्पी अधुरा
अनि त्यही भएर कहिले जाने भनेर पनि मलाई सोधिराख्नु भएको छ।
धरानको
बिस्तारै जाँदैछु, धरान नछोडी जान्छु भनेर भनेको छु क्या, धरानलाई चाहिँ नछोडी जाँदैछु भनेर
घर चाहिँ हामीलाई छोडिराख्नु।
हजुर पहिला टोयलेट बनाउनुहोस् धरान घन्टा घरको, अनि जानुहोस् ल।
क्या। होइन, ठिक छ, हवस् हवस्। अनि अब दिदीबहिनी त दिदीबहिनी भइहाल्नु भयो होइन, माइती भनेको जहिले राजा नै हुन्छ क्या, राजा नै हुन्छ नि त माइती भनेको। अनि हाम्रो दाजु हुनुहुन्छ, उहाँ भने सबैले दाहिने हात भन्नुभयो है, यो पनि कुरा ठिक हो। अनि राजालाई पनि काम अराउँछौ त भनेर मैले दिदीबहिनी आमाहरूसँग भनेँ है। त्यसरी पनि रेला गरे, यो चाहिँ ठट्टा गरे हामी। र यस्तो मेहनत गर्नु भएको छ कि दिदीबहिनी हामीले गरेका छौँ। म त खासमा डोनेसनबाटै जोडिएको हो होइन, म खासमा डोनेसनबाट जोडिएको हो र झाँक्री श्रम पनि दिएको छ।
श्रम पनि दिनुभएको छ।
मैले भ्याउने र सक्ने ठाउँमा मैले गरेको छु। अनि यो अब
26वटा मार्बल पनि बोकेको भन्नु न।
यसको यो झाँक्री दहमा पनि आएको छ, अनि माथि हाम्रो मौनतामा पनि आएको छ। र सक्रिय भइसक्यो क्या, अझै बाँकी नै छ सक्रिय हुनलाई। अनि हामी कामभन्दा पहिला हामी फुर्किनु हुँदैन एउटा कुरा। अनि एकले अर्कोलाई जोस घट्दैछ भने पनि जोस जाँगर ल्याउने प्रयास गर्नुपर्छ। अनि एक अर्काको खुट्टा तान्ने काम हामीमा हुँदैन र हुनु पनि हुँदैन। यो कुरा म क्लियरली भन्छु। दिदीबहिनीले अघि पछि गऱ्यो भने त्यो दिदीको प्रगति पनि बहिनीमा देखिन्छ, बहिनीको प्रगति पनि दिदीमा देखिन्छ, एउटा सामूहिक रूपमा हुन्छ। अनि हामीले हरेक प्रोग्राममा जाँदा होस् या कुनै ठाउँ जाँदाखेरि हामी भनेको स्वतन्त्र दिदीबहिनी समूहबाट चाहिँ म एकजना खटिएर आएको हो भनेर म जहाँ पनि भन्छु। किनभने हाम्रो आमा दिदीबहिनीहरूले दुःख गर्नुभएको छ, त्यो आधारले चाहिँ म जहाँ जाँदा पनि प्रस्तुत हुन्छु। जुनै ड्रेसमा जाउँ होइन, जुनै पोजिसनमा जाउँ, म चाहिँ त्यो तरिकाले प्रस्तुत हुने गर्छु। र खुसी लाग्छ धरानको चेली आयो भनेर हामीलाई त्यस्तो ठाउँमा स्वागत गर्नुहुन्छ कि यो स्वागतको मलाई मात्रै गरे होइन, यो धरानलाई गरे हो, नेपालको चेलीलाई गरे हो, नेपालको हर्क साम्पाङलाई गरे हो होइन। हर्क साम्पाङ सर नभएको भए यहाँनिर हामी भनेको को हो, तल्लो घर पल्लो घर वल्लो घर कोही थाहा थिएन।
चिनजान थिएन।
अहिले त देउराली भन्दाखेरि ओहो धरान होइन, फिल आउँछ क्या। दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ, जो कोही हुनुहुन्छ होइन। धरान भनेपछि कति नम्बर भनेर हामी सोध्दिनौँ कि, धरानको भनेपछि यति माया हुन्छ क्या त्यसमा। हामी एक अर्कालाई त्यति समर्पित भइसकेका छौँ, दाजु बहिनी दिदी भाइ होइन, आमा बुवा हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ होइन। नानी राम्रो काम गर है भन्दाखेरि के एउटा जोस जाँगर त्यसै पनि आउँछ क्या। मलाई खुसी लाग्छ क्या, सरले हामीलाई बाँधिदिनु भयो, एक डोरीले बाँधिदिनु भयो र गाँठो एउटै बाटिदिनु भयो। त्यसमा चाहिँ एकदम गर्व लाग्छ क्या, म धरान आएछु। मलाई पहिलादेखि नै कहाँ बस्छस् भन्दै क्या, हाम्रो त्यतिखेर डायरी लेख्ने चलन थियो होइन। मेरो पहिलो धरान, अनि दोस्रो पोखरा, त्यहाँदेखि छैन।
धरान।
त्यसरी मैले चोइस गरेको थिएँ। त्यो पुरा भयो होइन, मैले गरेँ पनि, म धरान बस्न आएँ पनि, एकदम खुस लाग्छ।
ल हस् हुन्छ। ल अब केही भन्न चाहनुहुन्छ अन्त्यमा सायद?
अब हाम्रो
अध्यक्ष आउनु भएको छ, अध्यक्ष आउनु भएको छ है।
एसटिभी अध्यक्ष, एसटिभी अध्यक्ष माइजू यता आउनु पर्यो।
है अब हाम्रो स्वतन्त्र अध्यक्षज्यूको आगमन भइसकेको छ होइन। अनि उहाँलाई चाहिँ हाम्रो अस्ति चाहिँ 14 गते भन्ने कार्यक्रम थियो होइन, योचोटि अनि त्यस्तै विविध कारणले गर्दा 11 गते सरेको छ हाम्रो माथि मौनता क्षेत्र हस्तान्तरण उ गर्ने कार्यक्रम।
उहाँले पत्र पाइसक्नुभयो।
अनि त्यसको लागि चाहिँ यसो एक दुई शब्द बोलिदिनुहोस् न, 14 गतेको साथ 11 गते सर्यो भनेर चाहिँ दुई शब्द मात्रै,
11 गते आइदिनु उपस्थित हुनु।
नमस्कार। म स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष। अब हाम्रो के भन्छ रोज गार्डन हुँदै झाँक्रीदह हुँदै मौनतामा पुगेको थियौँ होइन।
दुई शब्द।
त्यसले गर्दाखेरि अब मौनता पनि सक्नु सक्नु आँटेका छौँ। अब हामी उद्घाटन गर्ने तयारीमा, त्यसले गर्दाखेरि 14 गते उद्घाटन गर्ने भनेर तयारी भइराखेको अवस्था थियो, तर सरले फेरि नभ्याउने भएको भएर 11मा सारेका छौँ। अब सबैजना आइदिनु होला होइन। त्यहाँ चाहिँ एउटा एकदमै मौनता भएर एकदमै शान्ति भएर एकछिन बस्ने ठाउँ हो, त्यही भएर कोसिस गरेका छौँ। सबैजना आइदिनु, त्यति भन्न चाहेँ।
तर कार्यक्रमको दिन त हाम्रो अब त्यहाँ बोल्छौँ नै,
त्यो दिन चाहिँ बोल्ने हो,
त्यो दिन हो, त्यसपछि चाहिँ भोलिपल्टबाट चाहिँ
भोलिपल्टबाट चाहिँ मौनै हो।
बन्द। हजुर,
अनि अब यसै गरी हाम्रो अग्रज हाम्रो दिदी हुनुहुन्छ पञ्चमाया दिदी, एक दुई शब्द यसो बोलिदिनुहोस् न।
उहाँले नि केही बोलिदिनुहुन्छ।
हुन्छ, ल नमस्ते, मेरो नाम पञ्चमाया तामाङ।
नियमित श्रमदाता।
म चाहिँ स्वतन्त्र दिदीबहिनीमा सदस्य भनौँ न है। हामी यता मन्त क्षेत्रको यसो सेवादायक अब यसो त्यहाँभित्रको चाहिँ दिदीबहिनी समूहभित्रको चाहिँ अब हामी त्यहाँको सहभागी यसो श्रम गर्ने हामी दिदीबहिनी छौँ। यही आउने 14 गते भन्नुभएको थियो। काम विशेषले गर्दाखेरि हामी चाहिँ 11 गते नै उद्घाटन गर्ने भनेर चाहिँ हाम्रो मेयर साहबबाट अनि यता अध्यक्षज्यूहरूबाट चाहिँ त्यस्तो जानकारीहरू आउनुभएको छ। त्यो हुँदाखेरि हामीले एउटा मन्त क्षेत्र भनेको एउटा ग्रिन बुद्ध है, ग्रिन बुद्धको मूर्ति चाहिँ स्थापना गर्नुभएको हुनुहुन्छ। त्यो नि एकजना दाता, उहाँ त कहाँ पो बस्नुहुन्थ्यो, अब मलाई थाहा भएन होइन, उहाँको नाम पनि अलिक थाहा भएन मलाई। उहाँले चाहिँ डोनेसन गरेर एउटा ग्रिन बुद्धको मूर्ति स्थापना गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। भगवान् बुद्धले त्रिरत्न भन्छ, हाम्रो चाहिँ साङ्गे कन्सेसम भन्छ होइन, सुम्निमा पारङ भनेको जस्तै नै हाम्रो पनि च्याङ्रेसी गुरुभेम्बर्छे बुद्ध तिनवटा हुन्छ, त्रिरत्न हुन्छ। त्रिरत्नले सबैलाई आशीर्वाद प्रदान गरोस्। त्यो दिन चाहिँ हाम्रो 11 गते चाहिँ ग्रिन बुद्धको चाहिँ अब उद्घाटन भनौँ न होइन, उद्घाटन छ। जति पनि हामीसँग श्रम गर्नु जोड्नु भएको छ, जति पनि सहयोगहरू दिएर चाहिँ त्यो ठाउँलाई निर्माण गर्नुलाई सहयोग पुर्याउनु भएको छ। यही सन्देश मार्फत हजुरहरूले जानकारी पाएर अथवा एकअर्कामा साथीभाइमा जानकारी पाउनु भएर हजुरहरू पाल्नुहोस्। 11 गते चाहिँ 1 बजेसम्ममा हजुरहरूको उपस्थिति भइदिनु भयो भने धेरै हौसला बढ्छ। तपाईँहरू बिना हामी हुँदैनौँ होइन, किनभने तपाईँहरूले साथ सहयोग दिनु भएर हामीले त्यो ठाउँमा यसो एक बेल्चा भए नि ढुङ्गा बोक के अरे माटो फाल्नु, एउटा भए पनि ढुङ्गा बोक्नुलाई मौका पायौँ। यो सबैभन्दा ठुलो योगदान चाहिँ हामीले त्यो ठाउँमा यसो श्रम गर्नु र त्यो ठाउँ निर्माण गर्नुलाई चाहिँ त्यहाँको सबभन्दा ठुलो हात चाहिँ हाम्रो मेयर साहेबको हुनुहुन्छ होइन। मेयरज्यूले चाहिँ उहाँको लाई तपाईँहरू दिदीबहिनीले यस्तो गरिदिनुहोस् है भनेर उहाँहरूले चाहिँ जानकारी दिनुभएर एउटा दिदीबहिनीहरूलाई दिनुभयो। हामीले त्यो ठाउँमा जानी नजानी, सकि नसकी अथवा सबैको दिदीबहिनीको एकजुट भ्याइ नभ्याइ होइन, आफ्नो घरको कामहरूलाई पनि कुनै बेला थाती पनि राख्यो होला अथवा कुनै बेला सकेर पनि आयौँ होला होइन।
भ्याइ नभ्याइ।
र पनि अब दिदीबहिनीहरू जोडेर त्यो ठाउँलाई बनाउनु सफलता बनाउने कोसिस भयो। त्यसको लागि सबैभन्दा ठुलो योगदान र सल्लाह सुझाव दिनुभएको चाहिँ हाम्रो मेयर साहेब हुनुहुन्छ। त्यसमा जोडेर आउनुभएको जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, यही मेसेज हेरेर यही खबरहरू सुनेर हजुरहरूले चाहिँ हाम्रो निम्तो छ स्वतन्त्र दिदीबहिनी, एउटा अब हामी मन्त क्षेत्रको चाहिँ दिदीबहिनी, यता अध्यक्षज्यू, सचिव, उपाध्यक्ष सबैले तपाईँहरूलाई निम्तो दिइसक्नु भएको छ। हजुरहरू पालिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्ते।
ल अब यसै गरी हाम्रो अब स्वतन्त्र नागरिक ए स्वतन्त्र दिदीबहिनीको सदस्य हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ अस्ति हाम्रो 6जना दिदीबहिनी जहाँ अब कष्टकर जीवन बिताएर आउनुभएको छ नि, उहाँ मध्येमा चाहिँ उहाँ पनि हुनुहुन्छ एकजना होइन।
19 दिन, 19 दिन,
अब मेरो चाहिँ साइनोले छ्यामा, अनि छ्यामा यसो अब पर्सिको लागि दुई शब्द मात्रै बोलिदिनु होला छोटकरीमा।
19 दिन बस्नु भएर आउनुभएको। अब उहाँ नि अब त्यत्रो बिना कसुरमा अब बोल्नु
ल हुन्छ केही।
नमस्ते। खै मलाई त बोल्नु पनि आउँदैन। मेरो नाम चाहिँ पर्मिला राई हो र श्रमदाता नै हो। र यो हामी एसडिबी यो के अरे एसडिबी रोज गार्डन हुँदै अनि यो झाँक्री
रोज गार्डन
झाँक्री दह।
पोखरी त्यहाँदेखि मौन क्षेत्र हुँदै हुँदै हामी चाहिँ जोडिँदै हामी आयौँ। हामी एउटा श्रमदाता हो र हाम्रो मेयर साहबले जोड्नुभयो हामी सबै दिदीबहिनीहरूलाई। अनि हामीले मौका पायौँ यो अब श्रमदान गर्नलाई। श्रमदान भन्ने के हो थाहा पनि थिएन र श्रमदान भनेको चाहिँ हामीले अब काम गर्नुपर्ने रहेछ, हामीले ठाउँ ठाउँमा हामीले होइन यस्तो संरचनाहरू बनाउनु पर्ने रहेछ, ढुङ्गो
उसलाई चाहिँ मैले नै लिएको भर भयो, छिटो छिटो गर्दै हिँड्ने भन्दै सबभन्दा त्यहाँको उसलाई नै मैले नै जोडाएको।
बोक्नु, माटो छुनु सबै सिकाउनु भयो उहाँले नै। हाम्रो श्रम पिता पनि उहाँ हुनुहुन्छ होइन, हाम्रो नौरो पिता पनि हो र उहाँकै तर्फबाट नै हामीले सबै कुरो अब दिदी बहिनी सबै चिन्यौँ जान्यौँ पनि, सबै जोड्यौँ पनि होइन, काम पनि जानियो। र यति हामीलाई केही पनि थाहा थिएन, के भनौँ न मलाई पनि केही थाहा थिएन। मलाई पनि अलिअलि यसो गर्दै जाँदाखेरि श्रम भन्ने यस्तो रहेछ, यसरी गर्नुपर्ने रहेछ, हामीले ठाउँ बनाउनु पर्ने रहेछ, गाउँ बनाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ ज्ञान आयो भनौँ न। यति त्यति भन्नु कुरा पनि आउँदैन। त्यही क्रममा सानो सानो एउटा कुरामा चाहिँ अब अचानक त्यही हो परेका थियौँ हामी पनि हिरासतमा। 19 दिन हामीलाई चाहिँ राखेको थियो हिरासतमा होइन। अब खै राज्य लागेको छ भन्थे, अब हामीलाई कसैले धम्काउँथे, कसैले फकाउँथे, खै केही पनि बुझ्नु सकेन। अन्त अब राजनीतिको र पनि नजान्ने मान्छे हामी त होइन, केही बुझिएन। अब जसो गर्नुभयो जे गर्नुभयो उहाँहरूको अब विचारले गर्नुभयो होला, अब हामीलाई केही थाहा भएन। अब पर्ने परिगयौँ, भोग्ने भोगी गयौँ होइन। कष्टकर जीवन बिताइयो 19 दिन र निक्लेर आइयो। अब खै के गर्नु त्यही भएर त
आएर पनि फेरि श्रम चलिरहेको छ होइन त छ्यामा?
आएर त्यही हो, श्रममा चाहिँ हामी
एकदम श्रम चलिरहेको छ। अनि
अलिक थोरै भए पनि शक्ति बढेको छ, हिम्मत बढेको छ।
निरन्तरता नै दिँदैछौँ। त्यही त अलिकति अलिअलि केही कुरा पनि बुझियो त्यहाँ त्यस्तो हुँदो रहेछ भन्ने कुरा।
हो।
अनि अब निरन्तर नै हामी श्रम त हामी गर्छौँ नै, श्रमदान चाहिँ हामी चलाइ नै रहन्छौँ।
अनि अब 11 गते चाहिँ सबैजना आइदिनु होला पनि भनिदिनु।
र 19 के अरे 14 गते भन्ने कुरा सुनेको थिएँ, तर पछि अब विविध कारणले सरेछ, 11 गते भएको रहेछ हाम्रो हस्तान्तरण कार्यक्रम चाहिँ होइन। र सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजना आइदिनु होला, हाम्रो मौनता क्षेत्रको चाहिँ उद्घाटन चाहिँ भव्य सबै बनाइदिनु होला भन्न चाहन्छु।
अब एउटा बोल्छु
र यति नै, नमस्ते।
हस्।
र एउटा कुरा मेयर साहबलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण दिदीबहिनीको माया पाएर म र हामीले अवसर पनि पाइरहेका छौँ र हामी यो इतिहास पनि हामीले यो भन्ने कुराहरू हामीले यो जीवनमै नपाउने कुराहरू पाइरहेका छौँ। अब सबै दिदीबहिनीको माया पनि पाइरहेका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश हाँक्ने प्रधानमन्त्री भएको देख्न चाहन्छु म फेरि पनि। र उहाँ भनेको गौरव पार्वता हिमाल चुचुरा एभरेस्ट सबभन्दा हिमाल चुचुरा चाहिँ को हो भने हर्क साम्पाङ श्रमपिता हो। गौरव पार्वता भन्ने के हो भने गौरव भन्ने छोरा मान्छे, पार्वता भन्ने छोरी मान्छे हो। र गौरव पार्वताको शिर हामी सम्पूर्ण जनताले कहिले पनि नझुकोस्, गौरव पार्वतालाई नझुकाम। र गौरव पार्वता अग्लो छ हिमाल चुचुरा जस्ताको तस्तै होस् र उहाँको शिर कहिले पनि नझुकोस्। अब सबै हामी जनताले यो बुझौँ र श्रमपितालाई कहिले पनि हामीले नभुलौँ। राम्रो मान्छेले, म चाहिँ भन्छु, राम्रो मान्छेले पछि राम्रो मान्छेले राम्रो मान्छेको पछि हिँड्नु र नराम्रो मान्छेको अघि हिँड्नु धेरै फरक पर्छ। राम्रो मान्छेको पछि हिँड्यो भने उहाँले मेरो जनतालाई के हुन्छ भनेर अगाडि बाटो फाँट्दै, गौँडा गर्फा पुट्दै, काँडाहरू काट्दै हिँड्नुहुन्छ हामीलाई पछि लाएर। नराम्रो मान्छेले अघि लाएर के गर्नु, एउटा न एउटा भड्कामा नराम्रोले पार्छ। अनि कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो यो बुझौँ, सम्पूर्ण नेपालको जनताले नै बुझौँ, धरानवासीले नै बुझौँ र राम्रो नराम्रो के हो बुझौँ। यही भन्दै जय हर्क साङपाङ। ल मेरो
जय
हुन्छ, हस्, thank you.
चाहिँ
Dharan.
हुन्छ।
अनि फेरि पनि लास्टमा एउटा चाहिँ के भन्न चाहन्छु भने अब हामी दिदीबहिनीबाट सबैलाई फोन जानु नसक्ला है, यही मिडिया मार्फत चाहिँ सबैजनाले अब सम्पूर्ण धरानवासी शुभचिन्तक ज्यूहरू चाहिँ अब सत्य धरानीदेखि लिएर स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनीदेखि लिएर अरू पनि शुभचिन्तक हुनुहुन्छ नि त, अब श्रममा पो आउनुहुन्न होइन, तर म हर्क साम्पाङको चाहिँ फुल्ली सपोर्टर हो भन्ने कतिमा हामीले भेटेको छौँ है।
जय धरान। बुढी बिहा खाएर
उहाँहरूलाई पनि हाम्रो मौनता क्षेत्र हस्तान्तरण कार्यक्रममा चाहिँ यसो आएर हाम्रो कार्यक्रमलाई अझ कार्यक्रमको शोभा बढाइदिनु होला है।
शोभा बढाइदिनु
यसो भनौँ न, हर्क साम्पाङको सपोर्टर मात्रै होइन, धरानमा विकास चाहने जति पनि हुनुहुन्छ
अब
हजुर
होइन, जति पनि विकास चाहनेहरू हुनुहुन्छ।
एकदम भाइले यो चाहिँ हो, हामी चाहिँ अलिक सिक्ने क्रममा छौँ कि हो, त्यो चाहिँ हो 100%। अनि हो त्यही भन्न चाहन्छौँ। अब सबैलाई फोन गर्न पनि भ्याउँदैनौँ होला, अब भेट्दैनौँ होला है, आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दा। अनि सबैमा लो है जानकारी है, हाम्रो 11 गते दिनको 1 बजेदेखि माथि मौनता क्षेत्र परिसरमा चाहिँ सबैजना उपस्थित भइदिनु होला भन्न चाहन्छौँ।
म त झन् चिन्दा नि चिन्दैन नाम पनि।
हस्, त्यतिको लागि
ल हस्, हुन्छ, धन्यवाद तपाईँहरूलाई।
तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूलाई पनि यति बेलासम्म श्रम गर्नुभएको छ तपाईँहरूले जहिले तहिले पनि धेरै धन्यवाद।
मिडियाकर्मीज्यूहरूलाई त धेरै धन्यवाद नि हौ।
तपाईँहरूबाट नै यो चलिरहेको छ हाम्रो।
हो, हामी त अनि कहाँ मौनता क्षेत्र अनि बनाउनु सक्थ्यौँ होला त।
म चाहिँ यही भन्छु, म जहिले पनि भन्छु यो झारपात यो फुल पत्राले कहिले पनि सुन्दैन, सिर्फ तपाईँहरूले मात्र
के आज उफ्रिने बेला भयो कि क्या हो?
अब उफ्रिसक्नु भएको सबै हाम्रो पैसा पुग्यो कि
उफ्रिने।
73 वर्षको उमेरमा जोस जाँगर उत्तिकै छ।
यो सबै परमपिता हर्क साङपाङज्यूको उसले नै गर्दाखेरि नै हो। हामीले जति पनि अवसर पाएको इतिहास भन्ने कुराहरू अरू कसैले पाउँदैन, हामीले इतिहास रच्नु पाएको छ, यही हामीलाई ठुलो गौरव। र प्रधानमन्त्री भएको देश हाँकेको देख्न चाहन्छु, मेरो आशीर्वाद लागोस्।
ल हस्, हुन्छ, धन्यवाद।
यो अब तल कता काम छ।